स्वर्गीय पत्रकार शालिकराम पुडासैनीको मृत्यु प्रकरणको अनुसन्धानमा फेला परेका नयाँ तथ्यहरू अहिले सार्वजनिक भएका छन्। आत्महत्या अघिको भिडियोको आधारमा मुख्य तीन आरोपी मध्येकी एक रुकु भनिने अस्मिता कार्कीसँग पुडासैनीले एसएमएस, फेसबुक च्याटको माध्यमबाट गरेको कुराकानीका अंश सार्वजनिक भएको हो। यो कान्तिपुरले सार्वजनिक गरेको छ। यस्तो छ पुडासैनी र कार्की बीचको कुराकानीका अंशहरू। निम्न मध्यम वर्गीय परिवारकी 8 सन्तान मध्येकी एक अस्मिताले एसएलसी पास गरेपछि सुनसरीको इनरुवा स्थित एक कलेजबाट 3 वर्ष नर्सिङको प्रमाणपत्र तह पढेको पाइन्छ। पढाइसकेपछि केही महिना उनी गाउँमा नै बसेकी थिइन्। गत वर्षको दशैंपछि काठमाडौँको रानीबारीमा बस्दै आएकी उनी दाईसँग बस्दै आएकी थिइन्। उनले नर्सिङको लाइसेन्स समेत लिएकी हुन्। लाइसेन्स हात परेपछि जागिरको खोजी गरेकै बेला फेसबुक मार्फत उनको चिनजान शालिकरामसँग भएको बुझिन्छ। गत वर्षको पुसबाट उनीहरूबीच सम्बन्ध सुरु भएको देखिन्छ। सम्बन्धका करिब 8 महिना अनेक उतार चढाव र घुम्तीहरूले भरिएको छ। अस्मिताका निकट साथी र उनीहरू बीचको फेसबुक कुराकानी केलाउँदा शालिकरामले आफूलाई नर्स एकदमै मनपर्ने बताउँदै अस्मितासँग नजिकिन खोजेको देखिन्छ। शालिकरामले एकपछि अर्को झुटको सहारा लिएर अस्मितालाई मायाजालमा पारेको उनीहरूको कुराकानीबाट पुष्टि नै हुन्छ। शालिकरामले आफ्नी पूर्व प्रेमिका पनि स्टाफ नर्स नै रहेको, उनी सडक दुर्घटनामा त्रिशुलीमा खसेर मरेको र उसको अनुहार पनि तिमी जस्तै भएको भनेर भावनात्मक कुरा गर्दै अस्मितालाई मायामा फसाएको च्याटहरूबाट प्रष्ट बुझ्न सकिन्छ। अस्मितालाई बिहिबार र शुक्रबार थुनुवा कक्षभित्रै भेटेर लामो कुराकानी गरेर अधिवक्ता फुलमाया राणाभाटलाई पनि अस्मिताले यही कथा सुनाएकी थिइन्, जुन वास्तविक हो। अस्मिता र शालिकराम बीचको कुराकानीले पनि यही तथ्यको झलक दिन्छ। केही साताको संवादपछि शालिकराम र अस्मिता बीच प्रेम सम्बन्ध सुरु भएको देखिन्छ। आफू अविवाहित रहेको र ख्यातिप्राप्त सञ्चारकर्मी रवि लामिछानेसँग काम गर्ने भन्दै उनले आफ्नो ओजपूर्ण व्यक्तित्वलाई आधार बनाएर अस्मितासँग सम्बन्ध गाँसेको पाइन्छ। पूर्व प्रेमिकाको मृत्यु भएको भन्ने शालिकरामको कुरामा अस्मिताले बारम्बार अविश्वास गरेको पनि देखिन्छ। अस्मिताले कस्ती थिइन् त तिम्रो पूर्व प्रेमिका, खै फोटो देखाऊ भनेर प्रश्न गरेपछि भने शालिकराम बारम्बार तर्किएको पनि देखिन्छ। उनीहरूको कुराकानीबाट अस्मिताको प्रश्न शालिकरामले बारम्बार टार्दै आएको पुष्टि हुन्छ। आफूलाई सत्य साबित गर्न शालिकरामले एकपछि अर्को झुटको सहारा लिएका छन्। अस्मिताले बारम्बार पूर्व प्रेमिकाको फोटो मागेपछि शालिकरामले आफ्नो आफन्त पर्ने एक युवतीको तस्बिर पनि उनलाई पठाएका रहेछन्। अन्त्यमा अस्मिताले झुट पक्रिएपछि भने शालिकरामले आफूले प्रेम गर्नकै निम्ति त्यसो गरेको र माया नगरे जे पनि गर्न सक्छु भन्दै सम्बन्धलाई निरन्तरता दिइ नै रहे। सम्बन्धको एकाध महिनापछि नै शालिकरामले अस्मितालाई बिहे गर्न दबाब दिएका थिए। उनीहरूबीच फेसबुक म्यासेन्जरमा भएको कुराकानीमा शालिकरामले कोर्ट म्यारिज गर्न अस्मितालाई बारम्बार दबाब दिँदै अनेक घुर्की लगाएको देखिन्छ। चैत 7मा शालिकरामले अस्मितालाई लेखेका छन्, सुन त, कोर्ट म्यारिज गरौँ न ल, भोलि या पर्सि हुन्छ कि नै? उनले यो म्यासेजमा आफूसँग रवि दाई निकै नै रिसाएको पनि उल्लेख गरेका छन्। आफ्ना दाईहरू पनि अविवाहित रहेको र आफू पनि खुट्टामा नउभिसकेको भन्दै अस्मिताले तत्काल विवाह गर्ने प्रस्ताव अस्वीकार गरिरहेकी थिइन्। शालिकरामले कोर्ट म्यारिज नै गर्न दबाव बढाइरहे पनि अस्मिता सशङ्कित देखिन्छन्। तर शालिकरामले निरन्तर उनीमाथि कोर्ट म्यारिज नगरे जे पनि हुन सक्छ भन्दै दबाव दिइरहन्छन्। चैत 9 र 12मा पनि शालिकरामले अस्मितालाई बिहे गर्न दबाव दिएका थिए। चैत 12 गतेको म्यासेजमा लेखिएको छ, आज पनि भन्छु विवाह गरौँ, जे जे हुन्छ म सब गर्छु। जवाफमा अस्मिताले विवाह गर्न समय लाग्ने भन्ने आफ्नो अडान राखेकी छन्। प्रत्युत्तरमा शालिकरामले कोर्ट म्यारिज गर्ने दबाब दिँदै त्यसका निम्ति फोटो र आफ्नो नागरिकता मागेको देखिन्छ। त्यसो त सम्बन्धमा आएका प्रत्येक उतार चढावमा शालिकरामले मर्ने धम्की दिँदै सम्बन्धलाई निरन्तरता पनि दिइरहेका पुष्टि हुन्छ। पुस 28मा पनि उनले अस्मितालाई लेखेका छन्, ओके बाई, मेरो लास चाँडै देख्नेछौ तिमीले, अब त अति भयो, म सहन सक्दिन। शालिकराम सम्बन्ध जसरी पनि अगाडि बढाउने र त्यसका निम्ति जस्तो सुकै मूल्य चुकाउन पनि तयार रहेको देखिन्छ। जबकि शंकास्पद व्यवहार र झुटहरूको जगमा बढेको सम्बन्धका कारण आजित अस्मिताले शालिकरामसँग सम्बन्धलाई अगाडि नबढाउन बारम्बार प्रयत्न गरेको देखिन्छ च्याटहरूमा। जस्तो कि माघ 2 मा भएको कुराकानीमा पनि शालिग्रामले बारम्बार भेट्न दबाब दिएका छन्। अस्मिताले आफू बिरामी भएकाले भेट्न नसक्ने बताइरहेकी छिन्। शालिग्रामले मेरो माया चाहिँदैन भन्दै घुर्की देखाउँदै आफूसँग जसरी भए पनि भेट्न अनुरोध गरिरहेको देखिन्छ। एक दिन शालिग्रामले राति 9:55 मिनेटमा अस्मितालाई म्यासेज गरेर आफू घर अगाडि रहेको र जसरी पनि कि फोन उठाउन कि घर बाहिर आउन दबाब दिएका थिए। उनले आफूलाई नभेटे वा फोन नउठाए सम्बन्धको कुरा दाईलाई भनिदिने भन्दै अस्मितालाई दबाब दिएको देखिन्छ। उनले 8:55 मिनेटदेखि 10:09 मिनेटको बीचमा पठाएका चारवटा म्यासेजहरू यस्ता छन्। 8:55 मिनेटमा उनले लेखेका छन्, कसम अब त अति भयो, तिम्रो दाईलाई म भनिदिन्छु। त्यस्तै 9:55 मिनेटमा लेखेका छन्, म कसम दाईसँग कुरा गर्छु, अब जे हुन्छ हुन्छ, नत्र एकपटक फोन रिसिभ गर त। त्यसैगरी 10:07 मिनेटमा उनले लेखेका छन्, तिम्रो रुम अगाडि आएको छु, बोलाऊ कि त हरन बजाएको छु, सुन, फोन रिसिभ गर। 10:09मा लेखेका छन्, कसम गेट ढकढक गरेर नाम लिएर बोलाउन नपरोस् है, फोन उठाऊ। शालिग्रामका निम्ति अस्मितालाई दबावमा राख्ने बलियो हतियार मर्ने घुर्की पनि देखिन्छ। माघ 29मा शालिग्रामले विषादीको सानो बट्टा हातमा लिएको फोटो अस्मितालाई फेसबुकमा पठाएका छन् र लेखेका छन्, म पागल भएको छु, अब मेरो अन्तिम कुरा यही हो। यो दिन शालिग्रामले आफ्नो छटपट्टि समेटिएको लामो बेहोराका म्यासेज अस्मितालाई पठाएको देखिन्छ। माघबाट सुरु भएको अस्मिता र शालिग्रामको सम्बन्धको छटपट्टि त्यसपछिका महिनामा उतार चढावमा बितेको देखिन्छ। फागुन 27मा पनि शालिग्रामले अस्मितालाई भेट्न बाध्य पार्न खोजेको देखिन्छ। उनले आफू अफिस अगाडि नै आएर जसरी पनि भेटी छाड्ने मनसाय राखेको प्रस्टिन्छ। शालिग्रामले आफूलाई नभेटे रातको समयमा घर अगाडि आएर नामै लिएर बोलाउने भन्दै पनि धेरै पटक घुर्काएका रहेछन्। सम्बन्धको झण्डै 4-5 महिनासम्म पनि शालिग्रामले आफू अविवाहित रहेको तथ्य लुकाइरहेका थिए। एक दिन कुरै कुरामा शालिग्रामको मुखबाट अनायासै सम्झनाको नाम सुनेपछि अस्मिता झसङ्ग भएकी थिइन्। सुरुमा त उनले शालिग्रामकी अर्की प्रेमिका रहेको र उनको नाम सम्झना रहेको होला भन्ने निष्कर्षमा पुगिन्, जबकि अस्मिताको शङ्कालाई शालिग्रामले घरि घुर्की र घरि रुवाईले टाल्दै छल्दै आएका थिए। शालिग्रामका शङ्कास्पद बन्दै गएपछि उनीहरूको सम्बन्धमा उतार चढाव आएको छ। एक दिन अस्मिताले शालिग्रामको फेसबुकको ब्लक लिस्टमा सम्झना घिमिरेको नाम देखेपछि कथाले भने नयाँ मोड लियो। अस्मिताले सम्झनासँग फेसबुक मार्फत कुरा गर्न थालिन् र सम्झनालाई उनका श्रीमानको विवाहेतर सम्बन्धबारे बताउँछिन्। सँगै आफूलाई झुट बोलेर कसरी शालिग्रामले झुक्क्याए भन्ने बारे पनि खुलाउँछिन्। श्रीमती र प्रेमिका दुवैले आफ्ना झुट थाहा पाएपछि शालिग्राम मानसिक रूपमा विक्षिप्त बनेको देखिन्छ र अन्तिम समयसम्म पनि आफू विवाहित रहेको कुरा झुट भएको बताउँदै अस्मितालाई घुर्की भने लगाइरहन्छन्। यसरी हेर्दा श्रीमतीलाई पनि शालिग्राम र अस्मिता बीचको प्रेमको विषयमा पहिले नै थाहा थियो भन्ने कुरा प्रष्ट हुन्छ। अस्मिताले शालिग्राम विवाहित रहेको हो कि होइन भन्ने पुष्टि गर्न अनेक स्रोत र सम्पर्क कुराकानी गरेको देखिन्छ। उनले सम्झना शालिग्रामकी साँच्चै श्रीमती हुन् वा होइनन् भन्ने पुष्टि गर्न सम्झनालाई शालिग्रामसँगका फोटो पठाउन पनि भनेकी रहेछिन्। यसबाट बुझिन्छ शालिग्रामले विवाह गरेको कुरा निरन्तर इन्कार गरेपछि अस्मितालाई त्यसलाई प्रमाणित गर्न लागि परेकी थिइन्। फेसबुक म्यासेन्जरमा सम्झनाले अस्मितालाई लेखेकी छिन्, उसले मलाई मेरो बाटोमा कहिले नआउनु भनेको छ। मैले आफ्नो फोटो पठाउँदा मलाई नै असर पर्छ। होस् नानु, मसँग नरिसाउनु ल, सरी, पछि कुनै दिन पठाउँछु नि, अहिले चाहिँ सरी ल। सम्झनाको यो म्यासेजबाट विवाहेतर सम्बन्ध श्रीमतीले थाहा पाएपछि शालिग्रामले श्रीमतीलाई समेत मानसिक रूपमा धम्की दिएका थिए। अस्मिताले शालिग्राम विवाहित रहेको पुष्टि गर्न सम्झनालाई निकै सम्झाएर विश्वासमा लिएको देखिन्छ। साउन 8 गतेतिर सम्झनाले शालिग्रामसँग अँगालो मारेको तस्बिर अस्मितालाई पठाएकी थिइन्। अस्मिताले आफू विवाहित रहेको पुष्टि गरेपछि र विवाहेतर सम्बन्धबारे श्रीमती जानकार रहेपछि शालिग्राम मानसिक रूपमा विक्षिप्त बनेका थिए। सम्बन्धको उतार चढावका बेला पनि उनले अस्मितालाई बिहे गर्न दबाब दिइ नै रहेका थिए। शालिग्रामले चितवन पुगेपछि पनि अस्मितालाई फेसबुकमा म्यासेज छाडेको देखिन्छ। अन्तिम म्यासेजमा उनले लेखेका छन्, अति भयो, अब मर्नुभन्दा अरू उपाय नै छैन, खुसीसँग बाँच्नु, रमाउनुहोस्, हाँसी खुसी। त्यसो त उनले चितवन जानुभन्दा केही दिन अघि आफू बिरामी रहेको र अस्पताल गएर जचाई औषधि खाइरहेको भन्दै अस्पतालको जाँच पूर्जाको फोटो समेत पठाएको देखिन्छ। त्यसो त अस्मिताले जिद्दीवाल शालिग्रामबाट मुक्ति पाउन अनेक व्यक्तिसँग परामर्श र सल्लाहको प्रयास पनि गरेको देखिन्छ। उनले बहराइनमा रहेका रवि लामिछाने निकट एक व्यक्ति र न्युज 24मा कार्यरत केहीसँग शालिग्रामले कसरी आफूलाई अविवाहित रहेको भनेर झुक्क्याएर प्रेम गरे र कसरी बिहे गर्न दबाब दिँदै मानसिक रूपमा विचलित बनाए भनेर बताएको पनि पाइन्छ। यसरी कान्तिपुरले खोजमूलक पत्रकारिताको आधारमा यो लेख तयार पारेको छ। यसरी हेर्दाखेरि यस काण्डमा शालिग्रामको जिद्दीपना देखिन्छ र उनको श्रीमतीलाई पनि उनको प्रेम सम्बन्धको बारेमा पहिले नै थाहा रहेछ भन्ने कुरा खुलस्त हुन्छ।